नमस्कार। जवाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट सुन्न सक्नुहुन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री, त्यस्तै सार्वजनिक सेवाको पहुँचमा आम नागरिकलाई कसरी पुर्याउन सकिन्छ यसबारे जनचेतनामूलक विषय प्रसंग र भ्रष्टाचार मुक्त समाज निर्माणमा तपाई हाम्रो प्रयासका साथै सार्वजनिक सेवा पहुँचमा नागरिकको गुनासो र सुझावमा सम्बन्धित निकायको जवाबका विषय सामग्री र रेडियो रिपोर्ट पनि यो कार्यक्रममा प्रसारण गर्नेछौँ।
सार्वजनिक सेवामा महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, विपन्न वर्ग, सीमान्तकृत समूहलाई प्राथमिकता दिउँ। यस्ता समुदायको पहुँच विस्तार र जनचेतना अभिवृद्धिमा सबैले सहयोग पुर्याउँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य।
आजको कार्यक्रममा हामीले नेपालका ज्येष्ठ नागरिकको अवस्था के कस्तो छ यो बारेमा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष सूर्य प्रसाद श्रेष्ठसँगको कुराकानी, ज्येष्ठ नागरिकले आफ्नो सेवा सुविधा के कसरी प्राप्त गरिरहेका छन् त यसको बारेमा एक रिपोर्ट र म्याग्दीको बेनी नगरपालिकाले ज्येष्ठ नागरिकको लागि ल्याएका सेवा सुविधा सम्बन्धमा नगर उपप्रमुख ज्योति लामिछानेसँग गरिएको कुराकानी कार्यक्रममा राख्नेछौँ। कार्यक्रमलाई पूरा अवधिभर सुन्नका लागि अनुरोध गर्दछौँ।
कार्यक्रम आरम्भ गर्दैछौँ छोटो कुराकानीबाट। यसै सन्दर्भमा नेपालका ज्येष्ठ नागरिकको अवस्था के कस्तो छ त यो बारे राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष सूर्य प्रसाद श्रेष्ठ।
नागरिक अवस्था भन्नाले अब धेरै प्रकारको अवस्था भयो, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक होइन। त्यो अब सबै अवस्थाको विश्लेषण गर्नुपर्ने हुन्छ। तर अहिलेको समग्रमा तपाईँले भन्दाखेरिमा अवस्था एक्लोपन छ, एकाङ्कीपन छ, निराश छन्, निसहाय छन्, अशक्त छ, एकल जीवन बिताउनु परेको छ। विभिन्न किसिमको बाध्यताले गर्दा शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारको लागि, पैसा कमाउन धेरै कुराले गर्दा दुई प्रकार माइग्रेसन भएको छ। एउटा इन्टरनल माइग्रेसन, गाउँबाट सहर आउने, अर्को सहरबाट विदेश जाने, र एउटा चाहिँ अरब जाने, अब इन्डिया जाने छँदैछ, भारत जाने छँदैछ। यो कुराले चाहिँ गाउँ के भयो, गाउँघर सहर त एक्लै भयो कि खालि वृद्ध ज्येष्ठ नागरिकहरू मात्रै घरमा हुनुहुन्छ, केटाकेटी छन् अनि अलिकति अपाङ्गहरू छन्। यसले गर्दाखेरिमा चाहिँ नि असहाय खालको, आइसोलेसन खालको, मेन्टल्ली डिस्टर्ब खालको वातावरण सिर्जना भएको।
राज्यले ज्येष्ठ नागरिकहरूलाई सुविधा दिएको छ। स्थानीय सरकारको कुरा गर्ने हो भने 60 वर्षमै ज्येष्ठ नागरिकको कार्ड उपलब्ध गराइदिन्छ, तर राज्यले भत्ता भने 70 वर्षको उमेरमा मात्र उपलब्ध गराउने भनेर यही श्रावणदेखि निर्णय गरेको छ। त्योभन्दा अगाडि 68 वर्षमा दिइरहेको थियो। यस्तो किसिमको कामले ज्येष्ठ नागरिकहरूमा कस्तो किसिमको प्रभाव पर्छ?
यसमा हाम्रो अलिकति फरक मत राखेका छौँ हामीले। सामाजिक सुरक्षा भत्ता राज्यको ठुलै कोष खर्च हुन्छ, त्यसमा दुई मत छैन। सोसल सेक्युरिटी भनेको संसारभरि गर्ने विषय पनि हो, नेपालले मात्रै गरेको होइन। तर यो जुन खालको चाहिँ कहिले 60, कहिले 65, कहिले 68, कहिले 70 जुन खालको यो एउटा भइरहेछ, नभए एबनर्मल खालको चाहिँ पोलिसी बनाइरहेको राज्यले गराइरहेछ। त्यसलाई हामीले के भनेको छौँ भने अहिले नयाँ निर्वाचन समितिको सबै सल्लाहबाट ज्येष्ठ नागरिक वर्गीकरण गर्नुहोस्, दुई प्रकारबाट वर्गीकरण गर्नुहोस्। एउटा उमेरको आधारमा गर्नुहोस्, एउटा अवस्थाको आधारमा। उमेर 60बाट ज्येष्ठ नागरिक हुन्छ, अब त्यसलाई 70मा गएर पैसा दिने, भत्ता दिने जुन प्रचलन छ त्यो 60मै 500 देऊ न बरु, के भयो त, थोरै देऊ। अब 70मा पुग्दाखेरि देऊ न 10,000, 80मा पुग्दा 20,000 देऊ होइन। जसलाई अन्तिम अवस्थामा त ज्येष्ठ नागरिक थोरै हुनुहुन्छ, त्यति बेला त्यसको पपुलेसन पनि थोरै हुन्छ र चाहिने पनि आवश्यकता धेरै परेको हुन्छ, त्यतिखेर नितान्त एक्लो भएको हुन्छ। त्यस्तो बेलामा उमेरको आधारमा एउटा वर्गीकरण गर्नुहोस्। अर्को आर्थिक अवस्थाको आधार। आर्थिक अवस्था भन्नाले राज्यले अहिले पौडीको चाहिँ नि डिमार्केसन गरेको छ, यहाँसम्मको पौडी भनेर, र यति पर्सेन्ट पौडीमा छन् भनेर त मूल्याङ्कन त्यो पौडी लाइनलाई व्याख्या गरेर त्यसैको आधारमा चाहिँ नि उसको आर्थिक हैसियतको अनुसार चाहिँ नि सामाजिक सुरक्षा भत्ता दिए हुन्छ नि त। किन दिन, सबैलाई किन दिनु पर्यो? अरबपतिलाई पनि त्यही पैसा, कङ्गाललाई पनि त्यही पैसा, बाटो हिँड्ने पनि त्यही पैसा, अलिक मिलेन, यो अलिक फरक भयो। त्यो अरबपतिलाई किन चाहियो पैसा, उद्योगपतिलाई किन चाहियो, व्यापारीलाई किन चाहियो? त्यसकारण यसलाई पनि केही अगाडि व्यवस्था गर्नुहोस् भन्ने हाम्रो भनाइ हो।
हजुर, यहाँहरूले यो विषयमा झकझकाउनु भएको छ?
हो, हामी सबै ठाउँमा गएर नेपालको प्राय सबै पार्टीका नेतृत्व त सत्तारूढ सरकार पनि, स्वयं राष्ट्रपति कहाँ, हामी सबै कहाँ गएर र सम्बन्धित मन्त्रालयको मन्त्री, सचिव सबैलाई यसलाई चाहिँ झकझकाएका छौँ हामी।
सुविधाहरू ज्येष्ठ नागरिकले प्राप्त गर्ने सहजता कतिको छ?
यसको लागि पनि हामीले के भनेका छौँ भने सामाजिक सुरक्षा जुन भत्ता छ सबै क्षेत्रमा राम्रोसँग पुग्न सकेन है, पुग्न सकेन। त्यसो हुँदा यसलाई अलिकति व्यवस्थित गरौँ भनेर हाम्रो माग राखेका छौँ। व्यवस्थित गर्ने एउटा चाहिँ इक्जाम्पल लियो भने ब्याङ्कहरूलाई राज्यले या त किनिदिने या ब्याङ्क आफै किन्ने, एउटा भेन्डिङ मेसिन हुने हुन्छ, त्यसमा पैसा हुन्छ र त्यसमा चाहिँ थम्पिनको आधार, त्यसको आधारमा त्यो मेसिनले ब्याङ्क स्टाफ गएर वडा वडामा गएर घर घरमा गएर पैसा दिन सक्छ। र त्यो गर्दा के हुन्छ भन्नुला भने साँच्चैको ज्येष्ठ नागरिक जो हो उसैले मात्र त्यो पैसा लिन सक्छ, अरूले सक्दैन। अहिले के भएको छ भने नातिले कसैले मोटरसाइकलमा हालेर ज्येष्ठ नागरिकलाई चाहिँ भत्ता लिन आउनुहुन्छ, पैसा लिइसकेपछि बाटैमै चाहिँ पैसा खोजिदिन्छन्, ज्यानै समेत जान सक्ने अवस्था पनि रहिरहेको अवस्था छ यही भत्ताले गर्दा। त्यसरी मिसयुज पनि भइरहेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक व्यवस्थित गर्नलाई भेन्डिङ मेसिन प्रयोग गरौँ है भनेर भन्ने हाम्रो माग छ।
60 वर्षको ज्येष्ठ नागरिकको कार्ड बोकेर जाने, तर कतिपय अस्पतालहरूले 70 वर्ष नकटिकन चाहिँ हामीले सेवा सुविधा दिन सक्दैनौँ भनेर सेवा सुविधा नदिइरहेको गुनासोहरू पनि सुनिन्छ। यसलाई पनि यहाँहरूले निहाल्नु भएको छ?
युनिभर्सल पोलिसी चाहिँ 60 हो संसारभरि नै, वर्ल्ड वाइड होइन। अब त्यो चाहिँ देशको आर्थिक सामाजिक अवस्थाले राज्यले आफै निर्धारण गरेको छ। अब नेपालको सन्दर्भमा कतिपय हस्पिटलमा यातायातमा छुट दिन सकिरहेको छैन, त्यसमा चाहिँ उमेरको सीमा तोकिदिएको छ, 70 वर्षलाई यो गर्ने, 80लाई यो गर्ने, 8 प्रकारको मात्रै रोगलाई यति पैसा खर्च उपचार दिने, यस्तो धेरै प्रकारका वार्डहरू यस्तो हुने, यति सयको हस्पिटलमा वार्ड ओपिडी हुने, 100 सयभन्दा माथि भयो भनेदेखि यसको चाहिँ भिन्दै जेरियाट्रिक वार्ड गठन, वार्डै बनाउने, यस्तो थुप्रै प्रकारका अहिले चाहिँ भएको छ। तर त्यो सहज रूपमा लिन सकिरहेको छैन। त्यो दुई प्रकारको छ, एउटा राज्य पनि सेन्सिटिभ छैन, अरू जनता आफै पनि बुझेको छैन कुरा, त्यसलाई बुझाउँदै हिँड्नुपर्ने अवस्था छ। र राज्यले पनि त्यो सर्भिस डेलिभरी गर्नलाई सर्भिस डेलिभरी मेकानिजम एकदम वेल रनिङ हुन पर्यो र त्यसलाई चाहिँ इभ्यालुएसन हुनु पर्यो। मेन कुरा त्यो भयो कि भएन भने राज्यले संयन्त्र पनि इभ्यालुएसन गर्नु पर्यो कि मोनिटरिङ गर्नु पर्यो, त्यो चाहिँ भएको छैन।
त्यस्तो किसिमको मोनिटरिङ होस् भन्नका लागि तपाईँहरूको पहल चाहिँ कस्तो रहन्छ?
कुनले मोनिटरिङ गर्ने भन्ने समस्या छ। फेरि हेर्नुहोस् है, यसको लाइन एजेन्सीहरू धेरै छन्, भौतिक योजना मन्त्रालय भिन्दै छ, स्वास्थ्य भिन्दै छ, ज्येष्ठ नागरिक मन्त्रालय भिन्दै छ, शिक्षा मन्त्रालय, यसरी धेरै मन्त्रालयहरू यसमा मल्टिनेसनल डाइमेन्सन यसको चाहिँ क्यारेक्टर। त्यसले गर्दा एउटा तोक्नु पर्यो, यसले मोनिटर गर्यो, एउटाले गर्यो तोकिदिनु पर्यो, या त एउटा मोनिटरिङ कमिटी गर्नु पर्यो, त्यहाँ सबै मन्त्रालयको टिम हुनु पर्यो, त्यसमा राष्ट्रिय ज्येष्ठ महासङ्घ पनि त्यसमा सदस्य रूपमा बढ्न चाहन्छ र हामी पनि त्यसमा हिँड्न चाहन्छौँ। र त्यसरी मोनिटरिङ गर्दाखेरिमा अलिक बढी इफेक्टिभ र इफिसियन्सी अलि आउँछ भन्ने हामीले सोचेका छौँ। र सारा ज्येष्ठ नागरिकहरूलाई यो आवाज सुनाइदिनु होला, उहाँले आशा र भरोसा महासङ्घ आशा र भरोसा रूपमा बसेको छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष सूर्य प्रसाद श्रेष्ठ। अहिले तपाईँ सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जवाबदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। यो कार्यक्रम ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा उत्पादन र प्रसारण हुने गर्दछ।
नेपालमा ज्येष्ठ नागरिकको संख्या करिब 30 लाखको हाराहारीमा रहेको छ। यो संख्यामा रहेका ज्येष्ठ नागरिकले कानूनले व्यवस्था गरे अनुरूप आफ्नो सेवा सुविधा पाएका छन् त? यो बारेमा अब हामी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपाल सरकारले ज्येष्ठ नागरिक अधिकार सुनिश्चित गर्न संविधान र नीतिका माध्यमबाट थुप्रै प्रयासहरू गरिरहेको छ। यही प्रयासलाई स्थानीय सरकारहरू, गाउँपालिका, नगरपालिका, उपमहानगर वा महानगरपालिकाहरूले समेत आफ्नो कार्यक्षेत्रमा कार्यान्वयन गर्दै आएका छन्। धेरै स्थानीय तहहरूले 70 वर्ष भन्दा माथिका नागरिकहरूलाई स्वास्थ्य उपचारमा छुट दिने गरेका छन्। कतिपय पालिकाहरूमा निशुल्क स्वास्थ्य बीमा योजना, निशुल्क जाँच शिविर तथा वार्षिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। हरिमाया मैनाली काठमाडौँ जिल्ला 32 पुतली वडा नम्बर 9 की ज्येष्ठ नागरिक भन्नुहुन्छ।
अब बस चढेर जाँदाखेरि दिन्छन्, बुढाबुढीको सिट भन्छन्, दिन्छन्, राम्रो व्यवहार छ। अनि हस्पिटलमा पनि दिन्छन्, सुविधा छ, सबै राम्रो छ, सुविधा छ। आफ्नो वडा कार्यालयमा पनि राम्रो छ, राम्रो गर्छन्, छिटो गरिदिनुहुन्छ, मान सुविधा दिनुहुन्छ।
केही नगरपालिका र गाउँपालिकाहरूले सार्वजनिक यातायातमा ज्येष्ठ नागरिकका लागि छुट दर तोकेको देखिन्छ। स्थानीय टेम्पो, माइक्रो वा बसमा 50% सम्म छुट उपलब्ध गराउने व्यवस्था भएको छ। 70 वर्ष पुगेका सबै नेपाली नागरिकलाई सरकारले मासिक सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। स्थानीय तहमार्फत नै ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिन्छ, जसको आधारमा विभिन्न सहुलियत पाइन्छ। एकल महिला भएदेखि आफूले पाउने सुविधा सहजै पाउने गरेको भन्नुहुन्छ रति भाना थापा, चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 की।
अब अहिले म एकल महिला भइरहेछु अनि अस्ति मात्रै एकल महिलाको भत्ता लिने काम गरेँ। अस्ति त्यो मेघमा गएर अनि यही काम गरेर मलाई लाग्यो 4-5 दिन। तर हस्पिटल गएर नानु मलाई त्यो टोकन लिएपछि टिकट टाँड्न लाइन बस्छ, अरू धेरै लाइन हुन्छ। म चाहिँ त्यहाँ गाउँको मान्छे छ, टिकट टाँड्छ नानी, म एउटा कुरो गरेर आउँछु है यहाँ भन्छ। त्यो मान्छे मैले अलिक छिटो टिकट टाँच्नु चाहिँ मिस्टेक हो। अब मलाई बाङ्गो बनाउनु जस्तो देखाएको त्यसै भनिदियो। अनि बसमा नि मैले त्यो 5 मिनट छुटको कार्ड बनाएको छ, उसमा गएर नगरपालिका गएर पढाएपछि त्यही 5 मिनट छुट्टै हुन्छ। पढ्ने सिट पनि गएपछि आएको नानीहरूले के भन्छ, आमा पढ्नुहोस् भन्छन्, दिन्छन्। दिएको छन् अहिलेसम्म। राम्रै गर्नुहुन्छ उहाँहरूले।
यतिबेला धेरै स्थानीय तहले ज्येष्ठ नागरिकका लागि सामुदायिक सेवा केन्द्र, वृद्धाश्रम, सहायता वा दैनिक भेटघाट कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्, जहाँ उनीहरूले समय बिताउन, रमाइलो गर्न अनि आपसी अनुभव साट्न सक्दछन्। कतिपय पालिकाहरूले एक्लो बस्ने, अपाङ्गता भएका वा विपन्न ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै घरेलु सेवा, खाद्यान्न राहत तथा घरमै स्वास्थ्य परीक्षण सेवा समेत विस्तार गरिरहेका छन्। गाउँमा आरक्षण सिट उपयोग गर्न नपाएको बताउनुहुन्छ केशर बहादुर माझी। उहाँ अछाम जिल्ला तुर्माखात गाउँपालिका वडा नम्बर 6 को हुनुहुन्छ।
मैले चाहिँ यसो गाडीमा चाहिँ नि धेरै जसो बुढापाका मान्छेहरू, ज्येष्ठ नागरिकहरू, यो ज्येष्ठ नागरिक बस्ने सिट हो भन्ने गाडीको चाहिँ नि साइडतिर लेखेको हुन्छ, तर त्यहाँ बसेको हुन्छ युवाहरू, ज्येष्ठ नागरिक बिचराको हालत भएको हुन्छ। अब त्यस्तै चाहिँ हस्पिटलमा पनि त्यस्तै हुन्छ, विभिन्न त्यो सार्वजनिक ठाउँमा पनि मात्रको ज्येष्ठ नागरिक हुन्छ, कामको चाहिँ नि त्यो कान्छो नागरिक हुन्छ। त्यसैले गर्दा यस्ता कुराहरू नभइदिएको भए हुन्थ्यो।
ज्येष्ठ नागरिक हाम्रो पुँजी हुन्। उनीहरूलाई सम्मान र सहारा दिनु हाम्रो कर्तव्य हो। स्थानीय तहहरूले अघि सारेका यस्ता प्रयासहरूलाई हामी सबैले साथ दिनु जरुरी छ।
धेरै स्थानीय तहले ज्येष्ठ नागरिकका लागि विभिन्न सेवा सुविधा ल्याएका छन्। कतिले उनीहरूले प्राप्त गर्ने सेवा सुविधालाई सहज र छिटो छरितो बनाएका छन् भने कतिले पूर्ण रूपले कार्यान्वयन गर्ने चरणमा रहेका छन्। यसैबारे म्याग्दीको बेनी नगरपालिकाले ज्येष्ठ नागरिकका लागि ल्याएका सेवा सुविधाका सम्बन्धमा नगर उपप्रमुख ज्योति लामिछानेसँग गरिएको कुराकानी अबको क्रममा राख्दैछौँ।
बेनी नगरपालिकाको स्थानीय तहबाट ज्येष्ठ नागरिकलाई के कसरी सेवा प्रवाह गरिएको छ भनिदिनुहोस् न।
धन्यवाद दिदी। बेनी नगरपालिकामा ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यविधि 2075 छ। त्यही कार्यविधि अन्तर्गत रहेर उहाँहरूलाई परिचय पत्र प्रदान गर्ने, सामाजिक सुरक्षा जुन एउटा भत्ताको कुरा छ त्यसमा पनि जोड्ने लगायत अब ज्येष्ठ नागरिकहरूको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिँदै ज्येष्ठ नागरिकको घरहरूमा स्वास्थ्य कर्मी पठाउने एउटा हाम्रो स्वास्थ्य शाखाको एउटा कार्यक्रम छ।
हजुर
सँगसँगै ज्येष्ठ नागरिकहरूको अब दैनिक जीवनयापनलाई सहज बनाउन बजार केन्द्रित जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा हाम्रो ज्येष्ठ नागरिक सेवा केन्द्र छ।
हजुर
त्यो सेवा केन्द्रसँगको साझेदारीमा उहाँहरूको मनोरञ्जन लगायतका कुराहरूमा पनि हामीले अहिले काम गरिरहेको
हजुर, यहाँले नेतृत्व गर्दै रहेको यो पालिकामा ज्येष्ठ नागरिकको संख्या कति रहेको छ?
छौँ। हाम्रो बेनी नगरपालिकामा टोटल 5909 जना ज्येष्ठ नागरिकको एउटा डाटा छ हामीसँग, जसमा चाहिँ अब सामाजिक सुरक्षा भत्ता अहिले लिइराख्नु भएको चाहिँ 2912 जना हुनुहुन्छ। त्यो बाहेक परिचय पत्र मात्रै लिने पनि 964 जना चाहिँ अहिले ज्येष्ठ नागरिकहरू हुनुहुन्छ हामीकोमा।
अनि पालिकामा ज्येष्ठ नागरिक मैत्री पूर्वाधार संरचनाको अवस्था के कस्तो रहेको छ जसले ती नागरिकको लागि सेवा प्राप्त गर्नका लागि निकै सजिलो होस्?
हामीले पूर्वाधार भनेर छुट्टै ज्येष्ठ नागरिकका लागि भनेर पालिकाभित्रै अब सेवा केन्द्र त्यो सोच त थियो होइन, तर अब सबै पूर्वाधारको कुराहरू गर्दाखेरि त्यो सम्भव भएन। उहाँहरूलाई चाहिँ हाम्रो सहायता कक्ष छ, त्यो सहायता कक्षबाट उहाँहरूलाई के छ आवश्यकता परेको त्यहाँ नगरपालिकामा आउँदै गर्दाखेरि छिर्दा हाम्रो कार्यालयभित्र छिर्दै गर्दा पनि उहाँहरूलाई त्यो खालको सेवा प्रदान गर्ने चाहिँ एउटा सहायता केन्द्र पनि छ हाम्रो। हामी त्यसरी गरिरहेको छौँ।
अनि पालिका तथा अस्पतालमा सेवा लिन आएका ज्येष्ठ नागरिकले कतिको छिटो छरितो रूपमा सेवा लिन पाएका छन्?
उहाँहरूको कामलाई अलिक छिटो गरिदिने, उहाँहरूको कामलाई सहज गरिदिने वातावरण चाहिँ हाम्रोमा बनेको छ। त्यही सहायता कक्ष छ हाम्रो, त्यहाँ चाहिँ हाम्रो नगर प्रहरी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब त्यसलाई चाहिँ जोड दिने, हाम्रो कार्यालय सहयोगीहरूले ज्येष्ठ नागरिकहरूलाई विशेष प्राथमिकता दिने काम चाहिँ भएको छ।
अनि ज्येष्ठ नागरिकका लागि कानुनमा जे जस्तो व्यवस्था गरिएको छ नि त्यो पूर्ण कार्यान्वयनमा आएको छ कि छैन तपाईँको नगरपालिकामा?
कानुनले गरेको कुराहरू अब पूर्ण कार्यान्वयन गराउने पाटोमा हामी प्रतिबद्ध छौँ, गरेकै छौँ जस्तो लाग्छ होइन। अब कतिपय कुराहरू अब त्यो हाम्रो आँखाले नदेखेका कुराहरू छुटेका कुरा नै हुन सक्छन्, तर कानुनको पालना गर्ने विषयमा हामी प्रतिबद्ध छौँ।
जस्तो संहिताको बजेटमा 68 वर्षलाई ज्येष्ठ नागरिकको सूचीमा राखेको छ होइन, अनि पालिकाले फेरि 60 वर्ष उमेर पुगेकालाई ज्येष्ठ नागरिकको परिचय पत्र वितरण गरेको छ।
हजुर।
अनि फेरि सरकारी अस्पतालमा सेवा लिन जाँदाखेरि 70 वर्षको उमेरकोलाई मात्र ज्येष्ठ नागरिक भनी स्वास्थ्य सेवा प्रदान गरेको छ। बेनी नगरपालिकामा यो अवस्था कस्तो छ? वर्गीकरणमा चाहिँ त 3 चरण देखियो नि, यहाँ चाहिँ के छ तपाईँकोमा?
यो ज्येष्ठ नागरिक सम्बन्धी नियमावली जुन 2075 छ, त्यसको नियम 14 को उपनियम 1 ले ज्येष्ठ नागरिकको वर्गीकरण गरेको। जस्तो हामीले ज्येष्ठ नागरिकको क्षेत्रमा गरेको काममा चाहिँ थोरै हामीले घर घरमा स्वास्थ्यकर्मी भन्ने हाम्रो स्वास्थ्य शाखा मार्फत एउटा कार्यक्रम सञ्चालित छ, जो चाहिँ ज्येष्ठ नागरिकका घरमा स्वास्थ्यकर्मी महिनाको एकचोटि हाम्रो स्वास्थ्यकर्मीहरू बेनी नगरपालिकाका सबै वडामा सबै घरधुरीमा रहनुभएका ज्येष्ठ नागरिकको घर भेटमा चाहिँ जानुहुन्छ। हाम्रो प्रत्येक महिनाको 22 देखि 28 सम्मको त्यो टाइम चाहिँ ज्येष्ठ नागरिकको घरमा चाहिँ हाम्रो स्वास्थ्यकर्मी पुग्नु भएको हुन्छ। उहाँले लिँदै गरेको औषधिहरू धेरै उहाँहरूको सामान्यतया प्रेसर सुगरहरू हेर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ। र उहाँहरूले जुन औषधिहरू खाइराख्नु भएको छ त्यो औषधिहरूलाई व्यवस्थापन गरिदिने काम, जस्तो कतिपय हाम्रो ज्येष्ठ नागरिक कस्तो देखिनुभयो भने जस्तो कुन औषधि बिहान खाने कुन औषधि बेलुका खाने पनि थाहा नभएको हुन्छ नि, त्यो खालको भएर हाम्रो स्वास्थ्यकर्मीहरूले रातो बट्टाको एउटा राखिदिनु भएको छ, जसमा चाहिँ बिहान खाने औषधि हुन्छ, बेलुकामा सेतो बट्टामा राखिदिनुहुन्छ। उहाँहरूले बेलुकामा खाने यो चिनाएर छोड्नुहुन्छ कि ज्येष्ठ नागरिकलाई यो भन्ने।
हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो म्याग्दी स्थित बेनी नगरपालिकाका उपप्रमुख ज्योति लामिछाने। अब कार्यक्रमको अन्त्यमा राख्दैछौँ गतिविधि।
ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले नेपालमा सुशासनको पहल कार्यक्रम अन्तर्गत यही श्रावण 18 गते गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 कार्यालय प्राङ्गणमा सार्वजनिक सेवा प्रवाह सम्बन्धमा गुनासो तथा सुझाव संकलन कार्यक्रम सम्पन्न गरेको छ। गुनासो तथा सुझाव संकलनमा सार्वजनिक यातायातको भाडा दरमा एकरूपता नरहेको, जग्गा नामसारीमा समस्या जस्ता विषयहरू प्राप्त भएको छ। प्राप्त गुनासोहरू सोही समयमा वडा कार्यालयमा जानकारी गराइएको छ। पारदर्शिता, जवाबदेहिता र सदाचार प्रवर्धनका लागि सामाजिक जवाबदेहिताका औजारहरूको पालना गरौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। हाम्रो अर्को कार्यक्रम आइतबार बिहान 11:40 बजे हुनेछ। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रमबाट प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौँ। हवस् त, तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।